प्रधानमन्त्री कार्यालय बनियो झनै शक्तिशाली। प्रधानमन्त्री कार्यालय सहित 22वटा मन्त्रालय रहेकामा अब भने 18 मन्त्रालय रहने। सभामुखले तोक्नुभयो नीति कार्यक्रममाथिका प्रश्नमा प्रधानमन्त्रीले जवाफ दिने दिन। आज संसदमा उपस्थित भएर प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उठेका प्रश्नको जवाफ दिने। प्रधानमन्त्री नआएसम्म संसद अवरुद्ध गर्ने एमालेको चेतावनी। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री उपस्थित हुनै पर्ने कंग्रेस नेता भीष्मराज चाङदाङबेको भनाई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भन्नुहुन्छ, प्रधानमन्त्रीले संसदबाट जनताका प्रश्नको जवाफ दिनुपर्छ। अध्यादेश विरुद्ध विपक्षी दल संसदमा अस्वीकृतको सूचना दर्ता। सरकारले संविधान संशोधनको विषयमा छलफल गर्न जेनजी आन्दोलनका प्रतिनिधिहरूलाई आमन्त्रण गर्यो। गणेश पराजुली र रमेश प्रसाईको अभिव्यक्ति रेकर्डबाट हटाउन एमालेको माग। राजनीति गर्ने कर्मचारीको जागिर जाने सरकारको चेतावनी। समितिमा उठाइयो शिक्षा विधेयकको विषय। शिक्षकलाई शिक्षा मन्त्रीको चेतावनी। सांसदका प्रश्न। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले पदबाट दिए राजीनामा। प्रतिनिधि सभा सचिवमा प्रकाश घिमिरे नियुक्त। 15औं महाधिवेशनका लागि साझा संयन्त्र अपरिहार्य रहेको कंग्रेसका देउबा समूहको भनाई। कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टी एकताका लागि सहमतिको साझा संयन्त्र आवश्यक रहेको बताए। कंग्रेस नेता डाक्टर प्रकाश शरण महतको भनाई। सभापति गगन थापालाई प्रकाश शरण महतको सुझाव, माने मान नमाने नमान भन्ने र पार्टी एकता हुँदैन। जसपा नेपाल लोसपा एकताले पायो निर्वाचन आयोगको मान्यता। काठमाडौँमा हिजो साँझ भूकम्पको धक्का महसुस। काठमाडौँ महानगरपालिकाले कक्षा 11 र 12 का विद्यार्थीलाई प्रदान गर्ने छात्रवृत्तिको आवेदन खुल्ला। काठमाडौँ महानगरपालिकाले अब 70 वर्षका ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा दिने। जेठ 3 गते बुटवलमा सुकुम्बासीहरूको राष्ट्रिय सम्मेलन आयोजना गर्दै। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको अध्यक्षमा पुण्य प्रसाद सिटौला निर्वाचित। प्रहरी महानिरीक्षक दान बहादुर कार्कीद्वारा प्रहरी संगठनलाई प्रविधि मैत्री तथा नागरिकप्रति उत्तरदायी बनाउने प्रतिबद्धता व्यक्त। मुकुमलुङ पाथिभरा केबल कार रोक्न माग गर्दै माइती घरमा प्रदर्शन। लम्कीचुहा अस्पताल विवाद, मेयरको राजीनामा माग्दै नगरपालिकामा तालाबन्दी। स्थानीयको अवरोधले सर्लाहीमा हुलाकी कलभट निर्माणमा ढिलाइ। चौदण्डीगढी नगरपालिकाले 10 महिनामा संकलन गरियो 1.75 करोड राजस्व। 20 वर्षपछि विवाह गर्ने विद्यमान कानुनी व्यवस्थामा परिवर्तन नगर्न अधिकार कर्मीहरूको जोड। विवाह गर्ने उमेर 20 वर्ष नघटाउन आग्रह। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणका लागि बेइजिङ प्रस्थान। सुडानमा द्वन्द्वका कारण विस्थापित भएका झण्डै 41 लाख नागरिक मूल थलोमा फर्किए। भारतका जेन्जीलाई केजरीवालको प्रश्न, नेपाल र बंगलादेशमा सरकार परिवर्तन भइसके, यहाँ मन्त्री फेर्न पनि नसक्ने। ओडिआई ब्याटिङ वरीयताको शीर्ष 100मा आसिफ र दिपेन्द्रको प्रवेश। र विश्वकप 2026 का लागि नेमारलाई समेट्दै ब्राजिलको प्रारम्भिक टोलीको घोषणा। यी हुन् आजका मुख्य मुख्य हेडलाइन्स। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल वैशाख 31 गते बिहिबार, मे महिनाको 14 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सरकारले खर्च कटौती गर्ने योजना अन्तर्गत मन्त्रालयको संख्या घटाउँदा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई झनै शक्तिशाली बनाएको छ। सबै मन्त्रालयको समन्वय गर्ने मन्त्रालयको रूपमा रहेको प्रधानमन्त्री कार्यालय अब यसअघि अन्य मन्त्रालयका रूपमा रहेका केही भाग पनि प्रधानमन्त्री कार्यालयमा गाभिएका छन्। प्रधानमन्त्री कार्यालय सहित 22वटा मन्त्रालय रहेकोमा अब 18वटा रहनेछन्। पूर्ण रूपमा खारेज भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको संघीय मामिला सम्बन्धी भाग प्रधानमन्त्री कार्यालय माथत नै ल्याइएको हो। उक्त मन्त्रालयको सामान्य प्रशासन तहको काम चाहिँ भूमि व्यवस्था तथा मानव संसाधन मन्त्रालयको रूपमा कायम गरिएको छ। साबिकको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्दै आएको सूचना प्रविधि सम्बन्धी कार्यलाई भने अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ। प्रधानमन्त्री कार्यालयमा सम्पत्ति शुद्धिकरण विभाग र राष्ट्रिय अनुसन्धान विभागलाई पनि लैजाने तयारी गरिएको छ। राष्ट्रिय सतर्कता केन्द्रदेखि यही अन्तर्गत पर्दछ। सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग, वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत रहेका छन्।
सभामुख डोलप्रसाद अर्यालले सरकारको नीति तथा कार्यक्रममाथि संसदमा उठेका प्रश्नको जवाफ दिने दिन तोक्नु भएको छ। सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 का लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तुत गर्न छलफलमा भाग लिन र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत प्रतिनिधि सभामा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 31 गतेको दिन तोकेको जानकारी गराउँदछु, सभामुख अर्यालले भन्नुभयो। यसअघि बुधबार प्रतिनिधि सभाका 3वटा बैठक बसे। तीनवटै बैठकको कार्यसूची यही थियो। यो कार्यसूची अनुसार बैठक चलाउन प्रधानमन्त्री बालेन शाहको उपस्थिति विपक्षीले खोजे, तर प्रधानमन्त्रीले संसद बैठकमा जानु भएन। प्रधानमन्त्री शाहले आफू उपस्थित हुन नसक्ने भनेर नीति तथा कार्यक्रममाथि छलफलको प्रारम्भ गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्न अधिक अर्थमन्त्री स्वर्णिम वाग्लेलाई तोक्नु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले आज नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा जवाफ दिँदै हुनुहुन्छ। सभामुखले प्रधानमन्त्रीले आज सदनमा उपस्थित भएर नीति तथा कार्यक्रममाथि जवाफ दिने जानकारी गराएपछि प्रतिनिधि सभाको बैठक हिजो स्थगित भएको थियो। तेस्रो पटक सञ्चालनको प्रयास भए पनि हिजो बैठक सुरु हुन साथ विपक्षी दलले अवरोध जारी राखेपछि सदन अघि बढ्न सकेन र लगातारको अवरोधपछि सभामुखले बैठक स्थगित गर्नुभएको थियो। सभामुखले आगामी बैठकमा प्रधानमन्त्री शाह स्वयं उपस्थित हुने र नीति तथा कार्यक्रममाथि जवाफ दिने भनेर जानकारी पनि सदनलाई गराउनु भएको थियो। यस क्रममा आज प्रधानमन्त्रीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुहुनेछ। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यसमाथि हुने छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रम एक वर्षको मार्गदर्शक दस्तावेज भएको उल्लेख गर्दै उपनेता अर्यालले यसप्रति प्रधानमन्त्री नै मुख्य रूपमा जवाफदेही हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्रीको व्यस्तताका कारण अर्थमन्त्रीलाई वारेस तोकिएको विषयमा आपत्ति जनाउँदै उहाँले प्रधानमन्त्री काठमाडौँमै उपलब्ध रहेको र अन्य कार्यमा सक्रिय नरहेको अवस्थामा संसदलाई समय नदिनु गैर जिम्मेवारीपन भएको तर्क गर्नुभएको छ। एमाले प्रधानमन्त्रीको उपस्थितिको सुनिश्चितता नभएसम्म संसदको कार्यवाही अघि बढ्न नदिने अडान लिएको छ। उपनेता अर्यालले प्रधानमन्त्रीले संसदप्रतिको उत्तरदायित्वलाई नजरअन्दाज गरेको आरोप लगाउँदै उहाँलाई आफ्नो जिम्मेवारी बोध गराउन पनि एमाले यो कदम चाल्नु परेको उल्लेख गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाङबेले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति हुनै पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको दोस्रो बैठकमा नेता आङदाङबेले प्रधानमन्त्रीको उपस्थितिका लागि सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण गराउनुभयो। उहाँले आफूले प्रधानमन्त्री बिरामी भएको भए त्यसको जानकारी गराउन सभामुख अर्याललाई गरिएको आग्रह बेवास्ता गरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। नेता आङदाङबेले संसदमा सरकारको नीति तथा कार्यक्रम जस्तो महत्वपूर्ण छलफलमा प्रधानमन्त्रीको अनुपस्थिति ठिक नहुने उल्लेख गर्नुभएको थियो। तर आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनका लागि तय भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि संसदलाई औपचारिकतामा मात्रै सीमित गर्न खोजेपछि आफूहरूले विरोध जनाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठक बहिष्कार गरेर बाहिरिनु भएपछि सञ्चारकर्मीमाझ अध्यक्ष साम्पाङले संसद मन खुसी चाहिए चलाइरहेको र औपचारिकतामा मात्रै सीमित गर्न खोजेपछि आफूहरूले विरोध जनाएको बताउनुभयो। आफूहरूसँग जनताका प्रश्न रहेकोले देशको प्रधानमन्त्रीले त्यसको जवाब दिनै पर्ने बताउनुभयो। नीति तथा कार्यक्रमको अध्ययनका लागि पनि पर्याप्त समय नछुट्याइएको भन्दै उहाँले जबरजस्ती संसदलाई अघि बढाउन खोजेको आरोप लगाउनु भएको छ। उहाँले सरकारको क्रियाकलापलाई अब जनताले मूल्याङ्कन गर्ने समेत बताउनु भएको छ। संघीय संसद सचिवालयमा अध्यादेशहरू अस्वीकृतको सूचना दर्ता भएका छन्। विपक्षी दलहरूले यस्तो सूचना दर्ता गराएका हुन्। संसद अधिवेशन नरहेका बेला सरकारले विभिन्न 8वटा अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशहरू संघीय संसद अन्तर्गतको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भइसकेका छन्। सभामा पेश भएका अध्यादेशहरू सार्वजनिक खरिद ऐन दोस्रो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन आदेशको हो। सरकारले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ वितरण, तेस्रो संशोधन अध्यादेश, सहकारी पहिलोपन संशोधन अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत धेरै समस्या रहेका छन्। प्रतिपक्षी दल नेकपा एमाले सत्तारूढ रासोपाका दुई सांसदले बोलेको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन माग गरिएको छ। एमाले प्रमुख सचेतक ऐन महरले बुधबारको प्रतिनिधि सभा बैठकमा रासोपा सांसदद्वय गणेश पराजुली र रमेश प्रसाईले बोलेका शब्द रेकर्डबाट हटाउन माग गर्नुभएको हो। सांसद पराजुलीले बोलेको भरौटे र सांसद प्रसाईले बोलेको नरसंहारकारी शब्द रेकर्डबाट हटाउन आग्रह गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकार सकारात्मक रूपमा अघि बढिरहेको बताउनु भएको छ। मंगलबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री पोखरेलले विद्यालय शिक्षा विधेयकदेखि छात्रवृत्ति, विद्यालय भर्ना, सुकुम्बासी बस्तीका विद्यार्थी, विद्यालय खाजा कार्यक्रम, शिक्षक राजनीति र मेडिकल शिक्षासम्मका विषयमा सरकारको ध्यानाकर्षण राख्नु भएको हो। बैठकमा समिति सदस्य डाक्टर तोसीमा कार्की, उर्मिला थपलिया सीता लगायतले शिक्षा क्षेत्रका विविध विषयमा उठाउँदै सरकारलाई प्रभावकारी समन्वय र सहकार्य र कार्यान्वयनमा ध्यान दिन आग्रह गर्नुभएको थियो। समिति सदस्य डाक्टर कार्कीले विद्यालय शिक्षा विधेयक चाँडै अघि बढाउन सरकारलाई आग्रह गर्दै अधिकांश समस्या सोही विधेयक मार्फत समाधान हुन सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, आज प्रेजेन्टेसनमा भएको अधिकांश विषय विद्यालय शिक्षा विषय मार्फत नै समाधान हुन सक्ने विषय हो। मन्त्रालयले शिक्षा विधेयक कहिले अगाडि सार्ने तयारी गरिरहेको छ, त्यसमा हामी सबै सहयोग गर्न तयार छौँ, उहाँले भन्नुभयो। उहाँले माध्यमिक तहमा झण्डै 13% विद्यार्थी विद्यालय बाहिर रहेको बताउँदै ती विद्यार्थीलाई विद्यालय शिक्षामा कसरी समेट्ने भन्ने स्पष्ट योजना सार्वजनिक गर्न सरकारसँग माग गर्नुभयो। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले पदबाट राजीनामा दिनुभएको छ। भट्टले बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा राजीनामा बुझाउनु भएको छ। मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले भट्टको राजीनामा आएको पुष्टि गर्नुभयो। सरकारले यसअघिका सबै राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा सचिवमा प्रकाश अधिकारी नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको सिफारिसमा अधिकारीलाई नियुक्त गर्नुभएको छ। संविधानको धारा 106 को उपधारा 1 बमोजिम सभामुखले सचिव पदमा नियुक्त गर्नका लागि सिफारिस गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था छ, जहाँ भनिएको छ राष्ट्रपतिले प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको सभा अध्यक्ष दुवैको संयुक्त सिफारिसमा संघीय संसदको महासचिव सभामुखको सिफारिसमा प्रतिनिधि सभाको सचिव र राष्ट्रिय सभाका अध्यक्षको सिफारिसमा कार्यसभाको सचिव नियुक्त गर्नेछौँ। नेपाली कंग्रेसको संस्थापन इतर समूहले 15औं महाधिवेशनका लागि सहमतिको साझा संयन्त्र निर्माण अपरिहार्य रहेको निष्कर्ष निकालेको छ। निवर्तमान सभापति शेरबहादुर देउवाको समूहले काठमाडौँमा आयोजना गरेको बृहत्तर एकता र पुनर्जागरणका लागि बागमती प्रदेश स्तरीय भेलाले साझा संयन्त्र निर्माण अपरिहार्य रहेको निष्कर्ष निकालेको हो। नेपाली कंग्रेसको 15औं महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न सहभागीको साझा संयन्त्र पुनर्निर्माण गर्नु अपरिहार्य छ। भेलाको दृष्टिकोण र निष्कर्ष पनि भनिएको छ। देउवा समूहले पार्टीको बृहत एकता, संगठनात्मक पुनर्जागरण, संविधान संशोधन, आन्तरिक लोकतान्त्रिक र आगामी राजनीतिक दिशामा गम्भीर छलफल गर्न भेला आयोजना गरिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले सञ्चालन गरेको नेपाल बहुसूचक सर्वेक्षण 2081-82 ले कर्णाली प्रदेशका महिला तथा बालबालिका सम्बन्धी सूचकहरू मिश्रित रहेको पाइएको छ। सार्वजनिक तथ्याङ्क अनुसार महिला तथा बालबालिकासँग सम्बन्धित सामाजिक, स्वास्थ्य, शिक्षा लगायतका सूचकहरू मिश्रित रहेको देखाएको छ। वीरेन्द्रनगरमा राष्ट्रिय तथ्याङ्क कार्यालयले तथ्याङ्कका आधारमा नीति, योजना, तर्जुमा तथा कार्यक्रमका लागि सार्वजनिक गरेको प्रदेश स्तरीय नेपाल बहुसूचक सर्वेक्षण 2081-82 को नतिजा अनुसार कर्णालीमा बाल मृत्यु, किशोरी प्रजनन, बालविवाह, बालश्रम र कुपोषण जस्ता सूचक राष्ट्रिय औसतभन्दा उच्च रहेका छन् भन्ने पूर्व प्रसूति जाँच तथा संस्थागत प्रसूतिजन्य संस्थागत प्रसुति जस्ता क्षेत्रमा सुधार देखिएको छ। नेपालमा महिला तथा बालबालिकाको अवस्थाबारे राष्ट्रिय तथा क्षेत्रीय स्तरको अनुगमन, मूल्याङ्कन, योजना तर्जुमा एवं स्तरीय तथा तुलनायोग्य सूचनाहरू उपलब्ध गराउने उद्देश्यले बहुसूचक चौथो सर्वेक्षण गरिएको थियो। जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपालबीच भएको पार्टी एकतालाई निर्वाचन आयोगले औपचारिक मान्यता दिएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोसपा नेपालले गत पुस 27 गते औपचारिक रूपमा एकता घोषणा गर्नुभएको थियो। त्यसपछि फागुन 21 गते सम्पन्न निर्वाचनमा पनि दुवै पार्टी संयुक्त रूपमा सहभागी भएका थिए। एकता सम्बद्ध कागजात निर्वाचन आयोगमा बुझाउँदा केही नेताको नाम दुवै पार्टीमा देखिएको भन्दै आयोगले स्पष्टीकरण तथा थप कागजात माग गरेको थियो। आवश्यक सबै प्रक्रिया पूरा गरी कागजात बुझाएपछि आयोगबाट आधिकारिक रूपमा मान्यता पत्र प्राप्त भएको पार्टीका नेता शैलेन्द्र शाहले जानकारी दिनुभएको छ। काठमाडौँमा भूकम्पको धक्का महसुस भएको छ। साँझ 7:24 जाँदा काठमाडौँको माता तीर्थ केन्द्रबिन्दु भएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। उक्त भूकम्प 2.1 म्याग्निच्युडको उक्त भूकम्प 2.9 म्याग्निच्युडको रहेको थियो। पोखरा महानगरपालिकाको सार्वजनिक लेखा समितिले महानगरभित्रका निजी विद्यालयहरूमा कानून बमोजिम विद्यार्थीले पाउनुपर्ने छात्रवृत्ति पुनः कार्यान्वयन गर्न निर्देशन दिएको छ। निजी विद्यालयहरूले विद्यार्थीबाट मनपरी शुल्क असुलेको र छात्रवृत्ति नदिएको व्यापक गुनासो आएपछि समितिले नियम अनुसार छात्रवृत्ति कार्यान्वयनबारे विवरण र जथाभावी शुल्क लिने ठूला विद्यालयको तथ्याङ्क तत्काल पेश गर्न नगरपालिकाको शिक्षा महाशाखालाई निर्देशन दिएको छ। समितिका संयोजक झटपट बहादुर राणा भाटको अध्यक्षतामा बसेको बैठकले शिक्षा ऐन र महानगरको शिक्षा कार्यविधि अनुसार निजी विद्यालय चल्नुपर्ने निर्णय गरेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय अधिवेशन महाधिवेशन आउँदो असार 7 देखि 9 गतेसम्म चितवनमा हुने भएको छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा हुने रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनुभयो। रासोपाको केन्द्रीय समितिको बैठक वनस्थली काठमाडौँमा रहेको पार्टी केन्द्रीय कार्यालयमा बसेको थियो। बैठकमा महाधिवेशनको मिति, ठाउँ, सांगठनिक कार्य योजना तथा समसामयिक विषयमा छलफल भएको थियो। काठमाडौँ महानगरपालिकाले कक्षा 11 र 12 को छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन खुल्ला गरेको छ। महानगरको शिक्षा विभागले सूचना निकालेर जेठ 1 गते बिहान 10 बजेदेखि आवेदन खुल्ला हुने जानकारी दिएको हो। आवेदन आउँदो जेठ 10 गते राति 12 बजेसम्म दिन सकिन्छ। महानगरपालिकाको वेबसाइट वा entrancekathmandu.gov.np मार्फत अनलाइन आवेदन दिन सकिनेछ। छात्रवृत्तिका लागि जेठ 17 गते बिहान 8 बजेदेखि 10 बजेसम्म परीक्षा सञ्चालन हुनेछ। परीक्षामा माध्यमिक तह तथा माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित भएर 100वटा वस्तुगत बहु वैकल्पिक प्रश्नहरू सोधिने सूचनामा उल्लेख छ। काठमाडौँ महानगरपालिकाले 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा दिन 2075 नागरिकको विवरण संकलन गरेको छ। काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिकको स्वास्थ्य सर्वेक्षणमा 2075 जनाको विवरण संकलन गर्दा 108 जनालाई तत्काल अस्पताल लगेर उपचार गर्ने अवस्था भेटिएका महानगरपालिकाका स्वास्थ्य विभाग प्रमुख दीपक कुमार केसीले जानकारी दिनुभयो। यही वैशाख 23 गतेसम्ममा संकलित विवरण हेर्दा 1370 महिला र 705 पुरुषको विवरण संकलन भएको छ। सार्वजनिक जग्गा संरक्षणको नाममा रासोपा नेतृत्वको सरकारले डोजर आतंक मचाएको आरोप लगाउँदै अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरूले आन्दोलन थप चर्काउने भएका छन्। काठमाडौँ स्थित देशका विभिन्न ठाउँमा सरकारले डोजर लगाएर वर्षौंदेखि बसेको बस्ती खाली गर्न थालेपछि भूमिहीन अव्यवस्थित बसोबासीले आगामी जेठ 3 गते बुटवलमा राष्ट्रिय सम्मेलन र विरोध प्रदर्शन गर्ने भएका छन्। मंगलबार पत्रकार सम्मेलन गरी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संघर्ष समिति रूपन्देहीले जेठ 3 गते बुटवलमा देशभरका भूमिहीन अव्यवस्थित बसोबासी राष्ट्रिय सम्मेलन तथा सरकारको विरोधमा बृहत प्रदर्शन हुने गरी जानकारी गराएको हो।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको अध्यक्षमा पुण्य प्रसाद सिटौला सरोज निर्वाचित हुनुभएको छ। महासंघको पोखरामा भएको सातौं अधिवेशनमा अन्तर्गत बुधबार भएको निर्वाचनमा प्रतिस्पर्धी हरिशरण केसीलाई 566 मतान्तरले पराजित गर्दै सिटौला अध्यक्षमा विजयी हुनुभयो। विजयी सिटौलाले 1030 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिस्पर्धी केसीले 464 मत प्राप्त गर्नुभएको थियो। महासंघको करिब उपाध्यक्षमा सानुकाजी प्रजापतिले 826, ऐन कुमार साईले 749 र केदार पौडेलले 579 मत ल्याएर विजयी हुनुभएको हो। वरिष्ठ उपाध्यक्षमा 6 जना बीच भएको प्रतिस्पर्धाबाट राजेन्द्र रिजाल 497, सुनिल कुमार 491 र गोकर्ण प्रसाद पराजुली 415 मत ल्याएर पराजित भएका छन्। एक सातादेखि अवरुद्ध राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा सञ्चालनमा आएको छ। राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली NIDM राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा केही प्राविधिक समस्या देखिएपछि उक्त सेवा 21 वैशाखदेखि अवरुद्ध रहेको थियो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले विज्ञप्ति जारी गर्दै परिचय पत्र सम्बन्धित सेवा सञ्चालनमा आएको जनाएको छ। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रहरी संगठनलाई प्रविधि मैत्री तथा नागरिकप्रति उत्तरदायी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय पर्साको प्राङ्गणमा नवनिर्मित महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको उद्घाटन गर्दै महानिरीक्षक कार्कीले प्रहरी संगठन नागरिकको भरोसाको संस्था भएकोले यसलाई अझ सुदृढ बनाउने बताउनुभयो। उहाँले वर्तमान अवस्थामा शान्ति सुरक्षा कायम गर्नु मात्रै नभई नागरिकलाई सहज र सरल तथा प्रभावकारी सेवा प्रदान गर्नु नै नेपाल प्रहरीको मुख्य दायित्व रहेको उल्लेख गर्नुभयो। मुकुमलुङ पाथिभारा क्षेत्रमा केबलकार निर्माण रोक्न माग गर्दै सोमबार काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको छ। विभिन्न समूह र अभियन्ताहरूले धार्मिक, सांस्कृतिक तथा स्थानीय अधिकारीहरूको संरक्षण गर्दै परियोजना तत्काल रोक्न सरकारसँग माग गर्दै प्रदर्शन गरेका हुन्। हुलाकी राजमार्ग अन्तर्गत सर्लाहीको कौडेना गाउँपालिका क्षेत्रमा निर्माणाधीन मल्टी सेल बक्स कल्भर्टको काम स्थानीय अवरोधका कारण एक महिना रोकिँदा निर्धारित समयमा निर्माण सम्पन्न गर्ने लक्ष्य प्रभावित बनेको छ। स्थानीयको माग र निर्माण बीचको विवादका कारण विरोध हटेपछि मात्रै काम पुनः सुरु भए पनि निर्धारित समयमै आयोजना सम्पन्न हुने सम्भावनाहरू कमजोर बनेको आयोजना पक्षले जनाएको छ। गत चैत पहिलो सातादेखि नै स्थानीयले कल्भर्टसँगै लखनदेही र ढुङ्ग्रा खोलामा तटबन्ध निर्माणको काम राख्दै निर्माण कार्य अवरुद्ध गर्ने गर्थे। चौदण्डीगढी नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 10 महिनामा आन्तरिक राजस्वतर्फ 1,46,81,503 रुपैयाँ राजस्व संकलन गरेको छ। साउनदेखि चैत अन्तिम सातासम्ममा उक्त राजस्व संकलन गरिएको हो। नगरपालिकाले विभिन्न 32वटा शीर्षक मार्फत राजस्व उठाउँदै आएको छ। चालु आर्थिक वर्षमा कुल 3,08,30,000 रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखिएकामा हालसम्म 60.59% राजस्व उठिसकेको नगरपालिकाका लेखा अधिकृत महेश राणा मगरले जानकारी दिनुभएको छ। 20 वर्षपछि विवाह गर्ने विद्यमान कानूनी व्यवस्थामा परिवर्तन नगर्न बाल अधिकार कर्मीले जोड दिएका छन्। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान आयोजना गरेको बिहेबारी 20 वर्ष पारी अभियानमा सञ्चारकर्मीको भूमिका विषयक छलफल कार्यक्रमका वक्ताहरूले विवाह गर्ने उमेरलाई घटाएर 18 वर्ष ल्याउन कतिपय पक्षले दबाब लिए पनि त्यस्तो प्रस्ताव अघि बढ्न नहुनेमा जोड दिनुभएको छ। राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक तारक अधिकारीले विवाह गर्ने विद्यमान उमेर घटाउँदा शैक्षिक, मानसिक, आर्थिक र सामाजिक साथै प्रजनन स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकाले उनले चीन असर पर्ने अध्ययनबाट देखिएको बताउनुभयो। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणका लागि बेइजिङ पुग्नु भएको छ। राष्ट्रपति ट्रम्पलाई चिनिया उपराष्ट्रपति हान झोङले विमानस्थल पुगेर स्वागत गर्नुभएको छ। चीनका शीर्ष नेतामध्ये एक मानिने हान झेङलाई स्वागतका लागि पठाइनुलाई बेइजिङले ट्रम्पप्रति सम्मान देखाएको रूपमा विश्लेषण गरिएको छ।
यसअघि सन् 2017मा ट्रम्प चीन भ्रमणमा जाँदा चीनले तल्लो तहका नेता याङ झेजीलाई स्वागतका लागि पठाएको थियो। द्वन्द्वका कारण विस्थापित भएका झण्डै 41 लाख सुडानी नागरिक आफ्नो मूल थाथलोमा फर्किएका आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन आईओएमले घोषणा गरेको छ। सुडानका लागि आईओएमका मिसन प्रमुख मोहम्मद रेफाटले सुडानभित्र वा बाहिरबाट मूल थाथलोमा फर्किने व्यक्तिहरूको संख्यामा निरन्तर वृद्धि भएको बताउनु भएको कतार न्युज एजेन्सीले जनाएको छ। संयुक्त राष्ट्रसंघका अधिकारीले स्वैच्छिक फिर्तीको बढ्दो दरले सुडानी नागरिकले सुरक्षा स्थितिमा सामान्य सुधार भए पनि थप आशा राखेर आफ्नो भूमिमा फर्किएको जनाएका खबरमा उल्लेख छ। र अब खेल समाचार। आईसीसीले अद्यावधिक गरेको ओडीआई ब्याटिङ वरीयताको शीर्ष 100मा दुई नेपाली ब्याटर आसिफ शेख र दिपेन्द्र सिंह ऐरी परेका छन्। यसअघि बलिङ र अलराउन्डर वरीयतामा खेलाडीहरू राम्रै वरीयतामा भए पनि ब्याटिङको शीर्ष 100मा कुनै पनि ब्याटरहरू एउटा अटाउन सकेका थिएनन्। घरेलु मैदानमा भएको लिग 2 श्रृङ्खलामा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले शानदार प्रदर्शन गर्दै अलराउन्डर वरीयतामा 28औं स्थानमा रहेका छन् भने ब्याटिङमा पनि शीर्ष 100मा अटाएका हुन्। दिपेन्द्रले युएईसँगको पहिलो खेलमा 75 रन बनाएका थिए भने ओमानसँगको खेलमा 60 रन बनाएका थिए। ओपनर आसिफ शेखले युएई र ओमानसँगको श्रृङ्खला अन्तर्गत गत साता ओमान विरुद्ध 94 रनको पारी खेलेका थिए। र विश्वकप 2026का लागि नेमारलाई समेटेर 55 सदस्यीय टोलीको घोषणा भएको छ। चोटका कारण लामो समय मैदान बाहिर रहेका नेमारलाई समेट्दै टोलीको घोषणा गरिएको छ। यस क्रममा विश्वकप 2026का लागि नेमारलाई समेट्दै ब्राजिलको प्रारम्भिक टोलीको घोषणा भएको छ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।